यहाँ चाहिँ तपाईँले देखिरहनु भएको यो कहाँ भन्दाखेरि ठ्याक्क लाएर यो भन्छ खुला मञ्च, खुला मञ्चको खुला मञ्च भन्दा पनि यसलाई के भन्छ, खुला मञ्चै हो। टुँडिखेलको खुला मञ्चको यताबाट एउटा फलामे आकाशे पुल छ, त्यहाँबाट लिएको दृश्य हो। साथीहरू अघि मैले भनिरहेको थिएँ नि, यहाँनिर यो चाहिँ बेलुका बेलुका लगभग कति बजीतिरको भने बेलुकै भनौँ न, बेलुकाकै सिन हो, 4 बजिसकेको छ। फाइनली म अहिले यहाँबाट हिँड्नु लागिरहेको छु। एकचोटि म टुँडिखेलभित्र पस्न चाहन्छु। योभन्दा अगाडि पनि म टुँडिखेलमा छिरेको थिएँ है। टुँडिखेलमा छिरेको भएर चाहिँ यहाँनिर मैले भिडियो देखाउन लागेको छु। यो Nepal Airlines Corporation, oh my god साथीहरू, यता यो नेपाल एयरलाइन्स कर्पोरेसन हो होइन। अनि नेपाल एयरलाइन्स कर्पोरेसनबाट हामी अगाडि बढ्दैछौँ। आज चाहिँ म यसरी भ्लग गर्ने क्रममा तपाईँलाई विभिन्न प्रकारको आज कोही मान्छेहरूसँग पनि यसो भला कुसरी नयाँ मान्छेहरूसँग पनि यसो गफ गर्ने हो कि भन्ने विचारले चाहिँ म आज मेरो भिडियोमा आएको छु। फाइनली म टुँडिखेलभित्र पस्न चाहन्छु होइन। यो भित्र चाहिँ कस्तो छ यहाँको नजारा म तपाईँलाई देखाउँछु। यो चाहिँ टुँडिखेल यताबाट चेपबाट छिर्नुपर्छ है साथीहरू, मेन गेटहरू चाहिँ बन्द भएको हुन्छ। अब यहाँ चाहिँ पानीपुरी पनि पाइन्छ है। यता मान्छेहरू यसरी बसिरहेको हुन्छ। त्यहाँ पर चाहिँ फुटबल खेल्ने अनि अरू अरू भनौँ न क्रिकेटहरू खेल्नेहरू पनि हुन्छ। हेर्नु चाहिँ अब तपाईँलाई देखाइहाल्छु म होइन। यतापट्टि धरहरा छ भने यता साइडमा चाहिँ यो टुँडिखेलको नजारा। वास्तवमा म तपाईँलाई खास चाहिँ के भन्नु लाग्यो भने त्यो ऊ माथि देखिरहनु भएको छ नि, ऊ माथि त्यो डाँडा जस्तै हो, त्यहाँ चाहिँ म गएर तपाईँको यो एउटा सुट गर्न चाहन्छु होइन। सुट गर्न अगाडि यसरी क्रिकेटहरू खेलिरहनु भएको छ, क्रिकेट प्र्याक्टिस गरिरहनु भएको छ भने अगाडि चाहिँ म बढिरहेको छु, म दौडिरहेको छु। यसो दौडिने क्रममा यहाँ हेर्नुहोस् है, वरिपरि यहाँ वरिपरि पुरै नै उयो गरिरहेछ, गाडीहरू कुदिरहेको छ। एकदमै सम्म त भन्नु पर्दाखेरि सबै पहिला जस्तै नर्मलमा आइसकेको छ यो कोरोना पेन्डामिक अवस्थाबाट गुज्रेर। अब चाहिँ यहाँनिर म उफ्रेर झन्डै मेरो सामानहरू हराएँ। साथीहरू ऊ माथिनिर तपाईँले देखिरहनु भएको छ नि, ऊ माथि त्यहाँ चाहिँ म एकचोटि जान चाहन्छु होइन। एकदम यहाँनिर पुरा उयो गरिरहेको छु, क्रिकेटको बल खेलिरहेको छ। क्रिकेट बलिङ तपाईँलाई थाहा छ त, क्रिकेटको बलले लाग्यो भने मान्छेको अवस्था कस्तो हुन्छ भनेर तपाईँलाई थाहा छ। कति हार्ड हुन्छ कि त्यो, एकदम हार्ड हुन्छ। अनि त्यही भएर चाहिँ तपाईँलाई यही भन्न खोजिरहेको छु। यहाँनिर क्रिकेट खेलिरहेको छ, त्यही भएर पालक पुलुक पालक पुलुक हेर्दै यहाँनिर म जान खोजेको। यहाँनिर यो पनि के भन्छ पोलहरू पनि गाडिरहेको छ। अनि पोलहरूलाई पनि पार गर्दै म चाहिँ डाँडामा एकचोटि हेर्न जान्छु। हेर्नु चाहिँ म त्यो डाँडामा आज यो कृत्रिम तरिकाको डाँडा जुन छ नि, यो चाहिँ सिधै भनेदेखि यो थुप्रो चाहिँ म तपाईँलाई देखाउन चाहन्छु कि यो चाहिँ 2072 सालको भुइँचालोले जब यो काठमाडौँको विभिन्न गल्लीहरूको घर, यही धरहरा सबै ढलेको थियो नि यहाँनिर। यहाँनिर चाहिँ म तपाईँलाई भन्न चाहन्छु कि यो चाहिँ त्यही घरहरूको थुप्रो हो। म यो थुप्रोभित्र जान चाहन्छु, त्यो पुरानो घरको थुप्रोभित्र। खासै भन्नुपर्दा के भनेको मैले खोजेको नि, यो जति पनि थुप्रोहरू छ नि, यो थुप्रोभित्र पक्कै पनि धेरै मान्छेहरू पुरेर मरेको थियो कि 2072 सालमा। अनि यो मरेको यो थुप्रोको यो माटोको थुप्रोहरू हो। हेर्नु साथीहरू, म यहाँ जाँदैछु होइन, के कस्तो रियाक्सन प्रतिक्रिया आउँछ। यहाँ माथि डाँडामा गएर चाहिँ म यहाँको अवस्थाहरू हेर्न चाहन्छु होइन। अब हुनसक्छ यो पुरिएको मान्छेहरू त सबै नै निकालियो होला, तैपनि अज्ञात मान्छेहरू जसको चाहिँ लेखाजोखै छैन तिनीहरू त यही ढिस्कोहरूभित्र पुरेछ कि साथीहरू, कमेन्टमा लेखिदिनु होला। यो टुँडिखेलभित्र राखेको सबै त्यो जति पनि काठमाडौँभित्रको यो छ नि, जति पनि यो सबै चाहिँ यो के भन्छ भुइँचालोले ढलेको घरहरू यस्तो पाहाड जस्तो अग्लो भएको छ। यो चाहिँ यति हेर्नु चाहिँ टाढोबाट हेर्दा त खासै त्यस्तो देखेको थिएन, अहिले हेर्नु त यो सानोतिनो पाहाडै भएको छ, सानोतिनो पाहाडै भएको छ। अनि त्यहाँ माथिबाट म तपाईँलाई देखाउन चाहन्छु। हेर्नु चाहिँ यहाँ माथि चाहिँ अब यस्तो नजारा छ यहाँनिर। हेलो, भनेर म गराउन चाहन्छु होइन। Hello Kathmandu, hello, how are you. अनि त्यो यतापट्टि अब घाम अस्ताउने बेलाको बेलुका साँझको धरहरा देखिरहेछ भने यतापट्टि चाहिँ पुतली सडक बागबजार हो। अझ म धेरै माथि डाँडामा जान चाहन्छु। अघि नै बताइहालेँ, यो सबै थुप्रो हुनेको काठमाडौँको जुन यो जति पनि भत्केको घरहरू छ यहाँ नजिकै यो इन्द्रचोक काठमाडौँ। अनि यहाँनिर म एकदम चढिरहेको छु साथीहरू। ओ यस्तो ठाडो उकालो छ कि हेर्नुहोस् है, यहाँनिर यस्तो ठाडो उकालो छ, म तपाईँलाई देखाएँ। फाइनली म आइसकेँ साथीहरू। ओ मेरो ब्याक साइडमा हेर्नुहोस् है, त्यहाँ माथि यो चिल उडिरहेको छ नि त, यस्तो खतरा। ओ घाम ठ्याक्कै घामै पऱ्यो, चिल उडिरहेछ। अनि म तपाईँले देखिहाल्नुभयो यहाँनिर यो पुरै यहाँबाट चाहिँ है यता पुतली सडक हो भने यहाँ पर देखिरहनु भएको छ यो नेपाल एयरलाइन्स कर्पोरेसन, त्यसपछि सुन्धारा भवन भनेर, अनि त्यसपछि धरहरा, अनि यो साइडमा चाहिँ छ तपाईँको आर्मी हेडक्वार्टर, अनि यहाँनिर आर्मीहरूको लागि बनाएको सुन्दर स्टेडियम। त्योभन्दा उतापट्टि गयो भने हामी दशरथ रङ्गशाला पुग्छौँ। अहिले हावा चलिरहेछ, हावा चले पनि यता छ भ्रिकुटी मण्डप। यो कहाँबाट खिचेको भन्दा मलाई टुँडिखेलबाट खिचेको। टुँडिखेल यति मात्र अग्लो भएको छ साथीहरू, कसरी भयो भनेर अघि मेरो भिडियो हेरेर तपाईँले थाहा पाइसक्नुभयो। आदरणीय दर्शक महानुभावहरू, अहिले घाम यो ठिक यही वेबाट लागिरहेछ, सो that मैले यो चस्मा लगाएँ। फेरि पनि मेरो यो हुन्छ नि भ्लगिङ गर्ने यो मोबाइल चाहिँ फेरि पनि एकचोटि बजार्यो। एउटा एकदम कम रेजुलेसन भएको एउटा मोबाइल थियो, त्यो पनि थेचरी थेचरी फुटेर झारापझुरुप हुन लागिसकेको छ साथीहरू। अब तपाईँले देखिरहनु भएको छ होइन, यहाँनिर तपाईँले देखिरहनु भयो। अब यहाँबाट त म चढ्दा चढेँ, यो हेर्नुहोस् यस्तो भिरालो छ है। अब यहाँबाट झर्ने कसरी, र पनि एकछिन म अन the spot म झरेर देखाउँछु अलिकति यताबाट चाहिँ है साथीहरू, यहाँबाट झरेर देखाउँछु है त। ढन्टन। तर यहाँ सानोतिनो क्लाइम्बिङै हुन्छ, चिप्ल्यो भने मेरो क्यामेरा स्यामेरा सब जानु सक्छ। मेरो पछाडि यो पहाड देखिरहनु भएको छ होइन, यहाँ फ्लेक्स बोर्डमा टाँगिएको महादेवको तस्बिर देखिरहनु भएको छ। अनि यहाँ यस्तो भिरालो छ, भिरालो देखिरहनु भएको छ। हेट, ओ my God, finally म यहाँ अलि तल झरिसकेँ। फाइनली झरिसकेको भएर चाहिँ अब यहाँबाट म हिँड्न चाहन्छु। अगाडिपट्टि हाम्रा दुईजना भाइ बहिनी बसिरहनु भएको छ। भ्लगिङ गर्ने क्रममा माथि डाँडामा तपाईँलाई देखाउँछु भनेर पहिला नै भनेको थिएँ, तर म जानु सकेको थिइनँ। आज चाहिँ फाइनली होइन, I'm gonna success होइन, हाम्रो भाइहरू पनि हुनुहुन्छ यहाँनिर। तपाईँले देखिरहनु भएको छ होइन, पुरा फुटबलहरू पनि खेल्छन्, फुटबल प्र्याक्टिस गर्छन् होइन। म्याक्सिमम् चाहिँ क्रिकेटरहरू आउँछन्, क्रिकेटहरू प्र्याक्टिस गर्नलाई। अब यहाँबाट अझै बाँकी छ मेरो चुनौतीको खुड्किलाहरू। यस्तो ओह्रालो चाहिँ यहाँबाट लड्यो भने के होला भनेर मलाई चाहिँ पिर लागेको छ। यहाँ चाहिँ स्किपै नगरी म यहाँबाट ओह्रालो झर्न जान्छु है साथीहरू। म क्यामेरामा ध्यान दिनु सकिनँ साथीहरू, मैले क्यामेरामा ध्यान दिएँ भने म एकैचोटि जसरी भुइँचालोबाट लडेर यो माटोको थुप्रो बनेछ त्यसरी नै म एकैचोटि तल खसेर एक थुप्रो हुनु बेर छुइनँ। सो that म अलिकति केयरफुल तरिकाले जान्छु होइन। एनिवेज जे होस् अहिलेसम्म त जिउ त हल्कै छ, सो that म एकदम फुर्तिलोका साथ म यहाँबाट झरेँ साथीहरू। हो यहाँबाट झरिसकेँ। My God, यो हो क्रिकेटको बल, तपाईँले देखिहाल्नुभयो। क्रिकेटको बल यसरी खेल्दै हुँदाखेरि म यहाँनिर भ्लगिङ गर्ने क्रममा यो डाँडालाई पनि छिचोलेर त्यहाँ माथि पुगिहालेँ। साथीहरू तपाईँलाई कस्तो लागेको छ यसो डाँडामा है? म त यो त जस्ट मेरो यो भिडियो कस्तो आउँछ तपाईँलाई देखाउनुको लागि हो। अहिले म एकदमै एक्सपेरिमेन्टल पिरियडमा छु, एकदमै कमेन्ट गरिदिनु होला। अनि यसरी मेरो आफ्नै टेक्नोलोजी स्टाइलको गिम्बलदेखि लिएर यो सेल्फी स्टिकदेखि लिएर सबै मेरो आफ्नै ह्यान्डमेडको यो सामानहरू चाहिँ यसबाट मैले भ्लगिङ गरिरहेको छु साथीहरू। अब चाहिँ यहाँबाट म भ्लगिङ गर्दा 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 अगाडि जान चाहन्छु। एकदमै यो नाकमा के फोका निस्केर यस्तो दुखिरहेको छ साथीहरू। फाइनल्ली म त्यो डाँडाबाट ओर्लेर सिधै कहाँ जान चाहन्छु भन्दाखेरि अघि छिरेको त्यो चेपबाट म बाहिर निस्किन्छु। ए यता पनि रहेछ, त्यो चेपबाट निस्किन चाहन्छु। त्यो चेपबाट निस्केर चाहिँ सिधै आज चाहिँ म चाहिँ ए कुकुर पनि तर्स्यो म देखेर। म चाहिँ जहिले पनि मेरो चाहिँ यस्तो भागदौडको भ्लगिङ हुन्छ साथीहरू है। यहाँबाट एउटा पाल रहेछ, यहाँबाट बाहिर निस्किन चाहन्छु म। ए दाइ खतरा यार, कालेले फेरि मेरो एक पाउ चोक्टा मासु निकाल्देला। ल अर्को पनि रहेछ यार, भव्य छ यार। ओ my God, finally म यसरी बाहिर आइसकेँ साथीहरू। अघि म चढेको भर्याङ यही हो। यहाँबाट एउटा सानो बाबु, क्युट छ बाबु आइरहेछ। साथीहरू म तपाईँलाई कस्तो तरिकाले भन्दाखेरि जे होस्, अरू भ्लगहरूमा भनौँ न, मैले गरेको भ्लगहरूमा चाहिँ कस्तो छ भने पछाडिको मेरो ब्याकग्राउन्डको तपाईँले देखिहाल्नुहुन्छ। अनि कस्तो हुन्छ भने क्यामेरा फोकस गर्दाखेरि ब्याकग्राउन्डको केही पनि देख्दैन। सो that म चाहिँ अगाडि पछाडि, मेरो अगाडि के भएर छ पछाडि के भएर छ सब यस भिडियोबाट देखाइरहेको छु। हेर्नु साथी, यताबाट यता छ सुन्धारा, यता छ रत्न पार्क है साथीहरू। यहाँ छु म। म चाहिँ न्यु रोड गेट नजिक आइपुगेँ साथीहरू। अब न्यु रोड गेटबाट चाहिँ अलवेज म चाहिँ मेरो चाहिँ यस्तो हुन्छ कि साथीहरू, एकदम हतारिएको, किनभने 4:30 भइसकेको छ, 4:30 भइसकेको छ। म 5 मिनटभित्रमा त्यहाँ पुग्नुपर्ने छ। त्यही भएर अलिकति छिटो ढिलो हुन्छ भनेर मैले चाहिँ त्यहाँदेखि आज चाहिँ जानेर नै सबभन्दा मैले के गरेँ भन्दाखेरि हाजिर गरेर आएँ। साथीहरू अहिले यो न्यु रोड गेट हो है, न्यु रोड गेट हो। देखाउँछु यहाँबाट चाहिँ न्यु रोड गेट देख्नु भएको छ। यस्तो भिड हुन्छ नि साथीहरू, ओह my God, त्यो भिडका साथहरू। अब यो पहिला जस्तो कोरोना भनेर डराउँथ्यो, अब चाहिँ यो कोरोना भन्ने कुरो कहाँ हरा हरा जस्तो भइसक्यो। फेरि पहिलाको नर्मल फर्ममा आइसकेको छ होइन। यसरी है यहाँ यस्तो भिडियो गर्दै हिँड्नु चाहिँ खुब रमाइलो हुन्छ साथीहरू। अगाडि पछाडि सबै देखाउँछु नि म त, हेर्नु न। किन देखाउँछु भन्दाखेरि होइन, कोही कोही अगाडिपट्टि राम्रो हुन्छ भने कोही पछाडिपट्टि राम्रो हुन्छ होइन। त्यही भएर म जसरी यो भ्लग गर्दै गर्दाखेरि मैले जे जति बोलेँ यो बोल्नुभन्दा पनि तपाईँलाई देखाएको यो जुन यो सिनहरू छ नि त्यसमा चाहिँ म्याटर गर्छ। सो that म चाहिँ जहिले पनि यसरी भ्लगिङ गर्ने क्रममा आज म न्यु रोडमा छु। यहाँबाट चाहिँ एकदम सकेसम्म म छिटो छिटो हिँड्न चाहन्छु है। एकदम पुरानो फुटबल प्लेयरले छ कि यस्तो क्या, यस्तो फास्ट तरिकाले म त दौडी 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 कति जहिले पनि दौडेँ, हजुर मजा आउँछ क्या दौडिँदै। म्याराथन के, म्याराथन भ्लगिङ भनौँ न। आज मेरो यो भ्लगिङको टाइटललाई म्याराथन भ्लग भनेर राख्न चाहन्छु। त्यसो चाहिँ मैले भिडियो बनाइसकेको छु। अहिले म कहाँ आइपुगेको छु भन्दाखेरि रञ्जना गल्ली नजिक आइपुगेको छु। रञ्जना गल्ली है, रञ्जना गल्ली नजिक आइपुगेको छु। सबैजनालाई म अगाडि पछाडि जसरी पनि हुन्छ म सबैलाई मेरो भिडियोमा समेट्नेछु। यसरी हेर्नुहोस् है, यो म भनिरहनु पर्ने आवश्यकै छैन नि। अहिले न्यु रोडको चाहिँ अवस्था यस्तो छ, पछिल्लो समयको अवस्था यस्तो छ। अनि यसरी चाहिँ मैले जहिले पनि भिडियो गरिरहेको हुन्छ। हो, अनि एउटा उयो भन्नै बिर्सेछु मैले साथीहरू, के भन्दाखेरि
छोरी र घरबारी जग्गा जमिन केही छैन र उपचार गर्न नसकेर तपाईँहरूले सहयोग गरिदिन हुन हार्दिक अनुरोध।
अब आमा र एउटा भनौँ न एउटा विवाहित दम्पतिले चाहिँ बच्चा जन्माउँछ। उनीहरू लभ परेछ, लभ परेर अनि त्यहाँदेखि बिहा गर्छ, बिहा गरेर बच्चा जन्माएछन्। बच्चा फेरि छोरा भएछ, छोरा भएपछि कसको छोरा भएपछि अब कसैको खुट्टा नेपाली समाजमा भनौँ भने भुइँमा खुट्टै हुँदैन। अनि छोरा बढ्दै गएछ, छोरा बढ्दै जाने क्रममा छोरो चाहिँ एसएलसी दिनेवाला, अब एसएलसीमा पास भएछ। एसएलसीमा पास हुने बित्तिकै एउटा बुढाबुढीको झगडा हुन थालेछ। बुढा चाहिँ भन्दैछ मेरो छोरालाई डाक्टर बनाउँछु भन्दो रहेछ, बुढी चाहिँ भन्दो रहेछ मेरो छोरालाई इन्जिनियर बनाउँछु। अनि छोरा चाहिँ के गर्दै थियो भने उतापट्टि चट्ट लाएर मेसेन्जरमा बसेर, वाट्सएपमा बसेर है, इन्स्टाग्राम लाइभमा बसेर अनि टिकटक लाइभमा बसेर भन्दैछ तिमीले मलाई एक्सेप्ट गर्ने भने गर, नत्र भने म नसा काटेर मरिदिन्छु भन्दै रहेछ साथी। ल आजलाई यति नै, आजको भ्लग साथीहरू फाइनली टुडे भ्लग्स यति नै। अर्को भ्लगसँग लागि बिदा दिनुहोस्। टिल then नमस्कार, बाई।